लौ सरकार, रोटा गएर लम्पसार पर्ने, नाचगान गर्ने, नाच्नेको अनि सदनमा कुर्सी भाँच्नेको मात्र माग पुरा होइन। हामी जस्ता किसान, गरिब किसानको पनि कुरा सुनिदिनुहोस्। बेलामा यो सिँचाइ दिएको थियो भए आज यस्तो हुन्थ्यो यो गति? हामीले आकाशे पानीको भरमा परेर यो बाली लायो, आज पानीले डुबेर नष्ट भयो। हुन त इन्डियाबाट बिचौलिया अब त्यो कमिसन खानलाई पल्किएकाहरूले नेपालका किसानलाई किन प्राथमिकता दिन्थे? आफ्नै देशमा उत्पादन भएको त कहाँ खान पच्दछ र? भरे किसानले उत्पादन गरे भने यसो किसानलाई दुई पैसा हुँदैन? राम्रो उत्पादन गरे भने फेरि उताबाट अर्का देशबाट ल्याएको खान पनि त पाइँदैन। कमिसन, कमिसन। थुक्क मेरो देश, मेरो देशकै मेरो देशको सरकार। जो गएर सडकमा उफ्रिन्छ उसको माग पुरा हुन्छ, जो किसान हिलामा डुबेर काम गर्छ उसले पेटभरि खान पाउँदैन।